एउटा रिजन चाहिँ पत्ता लगाउनुहोस् कि मलाई यो कारणले ढाड दुखेको छ। त्यो कारणलाई तपाईँले निर्मूल पार्नुहोस्, त्यो कारणलाई तपाईँले चाहिँ प्रिकसनमा लानुहोस्। त्यो प्रिकसनमा लानुभयो भने तपाईँको औषधि पसलमा जानै पर्दैन, औषधि खानै पर्दैन। हामीले आज खाएको पेनकिलरको इफेक्ट आज देखिँदैन, 5 वर्षपछि त्यसको साइड इफेक्ट देखिन्छ। आज यङ हुनुहुन्छ र तपाईँको मेन्टेन भयो त त्यो इफेक्ट तपाईँको 5 वर्षपछि देखिन सक्छ। बिरामी मान्छेले के भन्छन् भने म हिजो एउटा काम गरेँ र मलाई ढाड दुख्यो, नसा च्यापियो। नसा च्यापिने एक दिनले हुँदैन। तपाईँले जुन वर्षौँदेखि काम गरेर आइरहनु भएको छ त्यसको इफेक्ट तपाईँको पछि पछि गएर देखिन्छ।
सकेसम्म चाँडै नै निको होस् भन्ने मान्छेहरूको धारणा छ नि, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
अब म चाहिँ यसमा के भन्छु भने रोग लागेर चाँडै निको हुनुभन्दा रोगै नलागोस् कि हाम्रो शरीरमा, म चाहिँ त्यो भन्न चाहन्छु।
हजुर।
त्यसको लागि तपाईँले घरमै बसेर ठिक गर्न सक्नुहुन्छ।
हजुर।
त्यसको लागि तपाईँले कुनै औषधि पसलमा, कुनै हस्पिटल जानु पर्दैन।
जस्तै कस्तो खालको?
तपाईँको जस्तै अब ढाड दुखेको छैन भने म यो भन्छु कि म एउटा फिजियोथेरापिस्ट छु भने म कहाँ ढाड दुखेर बिरामी आउनुपर्छ भन्ने जरुरी छैन। तपाईँको दुखेको छैन, तपाईँ आफ्नो हेल्थको मेन्टेनको लागि पनि म कहाँ आउन सक्नुहुन्छ। म तपाईँलाई गाइडलाइन गर्छु, म तपाईँको लाइफस्टाइलको बारेमा बताउँछु, कसरी खाने, के खाने, कुन टाइममा खाने, तपाईँ बस्ने कसरी, सुत्ने कसरी, कतिको हिँड्नुपर्छ, त्यो सबैको तरिका हुन्छ। यो हामीले घरमै यसलाई निर्मूल पार्न सक्छौँ। आजको डेटमा चिकन पक्स, पोलियोहरू चाहिँ इराडिकेट भयो। गभर्मेन्टले त्यसको लागि धेरै प्रचार प्रसार गर्यो, पोलियोको खोप खुवायो, घर घरमा गएर पोलियोको खोप खुवाएर चाहिँ पोलियो इराडिकेट गर्यो। हामीले घर घरमा जानै पर्दैन, तपाईँ घरमै बसेर आफैले तपाईँको यो ढाडको समस्या, नसर्ने रोगहरू तपाईँ निर्मूल पार्न सक्नुहुन्छ।
दर्शकवृन्द नमस्कार, म सुजना श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु हाम्रो कार्यक्रम चन्द्रागिरी न्युज.कमको टक सोको 11 भागमा। आज हामी ढाडमा नसा च्यापिएको स्वास्थ्य परामर्श लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामीसँग स्वास्थ्य परामर्श दिनको लागि स्पार्क हेल्थका एचओडी र फाउन्डर वरिष्ठ फिजियोथेरापिस्ट डाक्टर अनिल महतो हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुरको परिचय र शिक्षा सम्बन्धी कुराबाटै जाउँ न आज।
मेरो नाम डाक्टर अनिल कुमार महतो।
हजुर।
म एज अ फिजियोथेरापी को रूपमा चाहिँ विगत 12 वर्षदेखि स्पार्क हेल्थ होम हस्पिटलको मेन शाखादेखि लिएर विभिन्न शाखाहरूमा कार्यरत छु। त्यसको सञ्चालकको रूपमा पनि म कार्यरत छु। र मेरो छोटो परिचय भन्दाखेरि मेरो जन्म चाहिँ जनकपुर धाम नेपालमा 2039मा भएको र शिक्षाको क्रममा चाहिँ म स्कुलिङ लेभलसम्म मैले जनकपुरबाटै गरेँ। अनि ग्रेजुएसनको रूपमा चाहिँ म त्यति बेला अब भनौँ न फिजियोथेरापीको राम्रो जनचेतना नभएको आधारमा नेपालको कन्टेक्स्टमा फिजियोथेरापी विधा नै थिएन। त्यसले गर्दा चाहिँ म ग्रेजुएसनको लागि चाहिँ इन्डिया बेङ्गलोर राजीव गान्धी युनिभर्सिटीको मातहतमा चाहिँ ब्याचलर इन फिजियोथेरापी 2006मा चाहिँ मैले पास आउट गरेर फेरि म अब आफ्नै देशमा गएर आफ्नै ठाउँमा गएर यो सेवाहरू दिनुपर्छ भनेर फर्केर आएर म यहाँ चाहिँ स्पार्क हेल्थ होम जोइन गरेँ र एक वर्ष काम गरेपछिको अनुभवमा फेरि म मास्टर्स गर्नको लागि चाहिँ फिनल्यान्ड, युरोपियन कन्ट्रीको एउटा फिनल्यान्डमा युनिभर्सिटी अफ युभास्कुलामा मैले मास्टर्स इन फिजिकल एक्टिभिटीमा 2 वर्ष त्यहाँ बिदा गरेर अनि फेरि मलाई त्यहाँ अब बस्न म सकिनँ र म फेरि आफ्नै देशमा फर्केर काम गर्छु भन्ने हिसाबमा फेरि म फर्केर आएर स्पार्क हेल्थ होममै एज अ एचओडी र फाउन्डरको रूपमा चाहिँ कार्यरत भएँ र अहिलेसम्म त्यसमा कार्यरत छु। र त्यही क्रममा फेरि म फेलोसिपको रूपमा पनि यो अब नयाँ विधाहरू चाहिँ यस फिल्डमा आएकोले गर्दा चाहिँ फेलोसिप काइरोप्र्याक्टिस ओस्टियोप्याथीको रूपमा चाहिँ फेरि म इन्डियाको देहरादुन गएर 6 महिनाको विधा बारित गरेर अनि फेरि अहिले चाहिँ स्पार्कमै कार्यरत छु।
यहीँ पर्मानेन्टली काम गर्दै हुनुहुन्छ अहिले चाहिँ, होइन?
हजुर,
हजुर। अब जुन बेला विधानमै थिएन त्यो टाइममा नेपालमा, होइन, त्यतिखेर हजुरलाई कहाँबाट चाहिँ यो नै गर्छु भन्ने चाहिँ आयो त हजुरको मनमा?
यो चाहिँ अलिकता इन्ट्रेस्टिङ मेरो लागि त्यति बेलाको हो र प्राय मैले यो ठाउँ यो चिज भन्ने गर्छु कि किन भन्दाखेरि म +2 सकेपछि अब मलाई फिजियोथेरापी त थाहा नै थिएन के हो पहिलो कुरो।
हजुर।
र अब मेरो अब दुइटै फिल्ड भएकोले गर्दा साइन्समा बायोलोजी र फिजिकल भएकोले गर्दा म मेडिकल पढ्ने इन्ट्रेस्ट भएर अब त्यति बेला अब मेडिकल पढ्न पनि अब हाइली इन्ट्रान्स प्लस अब पेमेन्ट पनि धेरै, जुन अलिकता आफूलाई फ्यामिली ब्याकग्राउन्डबाट सपोर्ट पूर्ण रूपमा नभएकोले गर्दा अब अर्कै फिल्डतिर जानु पर्यो भनेर त्यो सोचमा म बेङ्गलोर गएको। त्यति बेला बेङ्गलोरको IT पनि एकदमै इन्ट्रेस्ट, एकदम प्रख्यात थियो।
हाई लेभलमै थियो। हजुर।
अनि खासमा भन्ने हो भने त म IT फिल्डमा गएको मान्छे।
हजुर।
अब कताबाट मलाई मोटिभेसन आयो, मेरो अब शुभचिन्तकहरू भनौँ, अब मलाई वेलविसरहरू, उहाँहरूले चाहिँ मलाई यो विषयमा अलिकता नलेज दिनुभयो। म त्यो फिल्डमा पनि घुमेँ, बुझेँ र म पढेको कलेजबाट त्यति बेला म पहिलो नेपाली फिजियोथेरापी पढ्न गएको त्यो कलेजमा, र म पढेर आउँदा पनि मभन्दा माथि जम्मा 20 जना ग्रेजुएसन गरेर आएको थियो।
ओहो, हजुर हजुर,
त्यो त्यसमा पनि धेरैजना विदेशतिरै हुनुहुन्थ्यो। त्यसरी मैले पढेर आएको कुरो हो यो।
एकदम गर्वको कुरा छ है।
हजुर
अब अहिलेको रोगकै कुरा गर्दाखेरि चाहिँ रोग दुई प्रकारका हुँदो रहेछन् होइन, सर्ने र नसर्ने।
हजुर।
नसर्ने रोगलाई चाहिँ भन्दाखेरि अहिले एकदमै जनमानसमा चाहिँ यो फैलिरहेको छ, यो के कारणले रहेछ त?
अब एउटा टाइम थियो त्यति बेला मान्छे सर्ने रोगसँग ग्रसित थियो, ग्रसित पनि थियो, दुःख पनि थियो र मान्छेलाई समयमा उपचार नपाएर मान्छे कति मरेको पनि हामीले थाहा छँदैछ।
हजुर हजुर
तर अहिलेको कन्टेक्स्टमा जानुभयो भने सर्ने रोग इराडिकेट हुँदै गयो भन्दाखेरि त्यो निर्मूलतिर जाँदै गयो। अहिले नसर्ने रोगले चाहिँ मान्छेलाई दुःख दिइरहेछ, नसर्ने रोगले मान्छे चाहिँ ग्रसित भएर बसिरहेछन्, आजित भएर बसिरहेछन्। त्यो किन त भन्दाखेरि मैले यो 12 वर्षको आफ्नो अनुभवमा चाहिँ एउटै कुरो हेरेको छु, मान्छेको लाइफस्टाइल।
हजुर
लाइफस्टाइल नै यस्तो एउटा मेन रिजन हो कि यो लाइफस्टाइलले गर्दा हाम्रो शरीरलाई बिगारिरहेछ र हामी एउटा नसर्ने रोगबाट चाहिँ ग्रसित भएर चाहिँ आजित भएर चाहिँ बसिरहेछौँ र यसको प्रोपर समाधान पनि छैन, प्रोपर उपचार पनि छैन, प्रोपर जनचेतना पनि छैन। न यो सरकारको माथबाट भएको छ, न हाम्रो एउटा जेनरल पब्लिककोबाट पनि भएको छ। भन्दाखेरि अहिले हामीले के लाग्छ भने हाम्रो एउटा नेपालीकै कन्टेक्स्टमा गरौँ न, अब हामीलाई जबसम्म कुनै पनि रोगले ग्रसित हुँदैनौँ, जबसम्म हामी थला पर्दैनौँ, तबसम्म हामी देखाउँदैनौँ अथवा हस्पिटल जाँदैनौँ, कसैसँग सरसल्लाह लिँदैनौँ, कसैसँग कन्सल्टमा जाँदैनौँ कि जबसम्म हामीलाई थला पार्दैनन्।
त्यो रोग पुरानो नभइसक्दासम्म हामी देखाउँदैनौँ। हजुर, जाँदैनौँ।
सामान्य दुखाइ भयो, ढाड दुख्यो, सामान्य कामले गर्दा ढाड दुख्यो होला, औषधि पसलमा गएर एउटा औषधि खान्छौँ ठिक हुन्छ, दुख्छ, अनि औषधि पसलमा जान्छौँ, औषधि खान्छौँ ठिक हुन्छ, फेरि आफ्नो कामतिर दैनिक जीवनयापनतिर जान्छौँ।
हजुर, जसको पनि दुख्छ ढाड त भन्ने हुन्छ।
त्यसले गर्दा यो चाहिँ एकदम विकराल रूप लिँदै गइरहेछ अहिले।
हजुर, औषधि खान्छौँ भन्नुभयो नि हजुरले, यो पेन किलर जस्तो कि अब चाँडै नै निको होस् भन्ने मान्छेहरूको धारणा हुन्छ, यो पेन किलर कतिको इफेक्टिभ हुन्छ र लिन हुन्छ कि हुँदैन भन्ने जस्तो लाग्छ हजुरलाई?
होइन, मेरो एउटै सोचाइ के छ भन्दाखेरि अब मैले अघिदेखि भनिहालेँ, नसर्ने रोगले मान्छे ग्रसित भइसकेको छ होइन। त्यो भएपछि हामी शरीरमा कुन रोग कसरी भयो त? सपोज ढाडकै समस्या आयो मान्छेमा, अहिले हेर्नुभयो भने हरेक एउटा फ्यामिलीमा चाहिँ 4 जना मेम्बर छ भने 3 जनामा ढाडको समस्या हुन्छ। अब त्यो किन आयो त? हाम्रो पहिलो इन्टेन्सन त्यो हुनुपर्छ, किन मलाई ढाड दुख्यो त?
हजुर
बा यो मैले यो काम गर्दाखेरि दुख्यो कि, मैले केही कुरो गह्रौँ उठाएर दुख्यो कि, अथवा म तलमाथि धेरै गरेर दुख्यो कि, किचनमा म घन्टौँ काम गरेर दुख्यो कि, त्यसको हामीले पहिला एउटा फाइन्डिङमा जानुपर्छ, एउटा डायग्नोसिस हुनुपर्छ प्रोपर रूपमा।
हजुर,
किन ढाड दुख्ने भनेको धेरै कारण छ, सयौँ कारण छ।
भनिदिनु न कारणहरू के के रहेछन् त?
अब त्यसमा तपाईँको सामान्य मांसपेशीको टाइटनेसले गर्दा पनि ढाड दुख्छ, मांसपेशीमा तनाव भएर पनि ढाड दुख्छ, नसा ढाडमा च्यापेर पनि ढाड दुख्छ, हड्डी खिएर ढाड दुख्छ, अथवा हामीले लाइफस्टाइल, हामी एउटा जुन पोजिसनमा बसेर काम गर्छौँ, अब कतिपय केसमा हामी घन्टौँ बसेर काम गर्छौँ।
हजुर
अब हाम्रो लाइफस्टाइल यति भइसक्यो कि हामीलाई मोडर्न एकदम रिल्याक्स कुरो चाहिन्छ, नरम सोफामा बस्छौँ, नरम म्याट्रेसमा सुत्छौँ, त्यो रिल्याक्सको लागि चाहिन्छ, तर त्यो वास्तवमा रिल्याक्स होइन, त्यसले चाहिँ समस्या बिगारिरहेको हुन्छ।
हजुर
त मैले भन्न खोजेको के भन्दाखेरि यो समस्या तपाईँको किन भयो त? ढाड दुख्ने जुन सयौँ कारण छ र सयौँ किसिमले ढाड दुखेर आउँछ भने यो किन भयो त भन्ने कुरो चाहिँ सम्बन्धित निकायमा गएर, सम्बन्धित स्पेसलिस्ट कहाँ गएर तपाईँले पहिला सरसल्लाह लिनुहोस्। सरसल्लाह लिएर तपाईँको त्यसबाट एउटा चाहिँ फाइन्डिङमा जानुहोस्, एउटा रिजन चाहिँ पत्ता लगाउनुहोस् कि मलाई यो कारणले ढाड दुखेको छ, त्यो कारणलाई तपाईँले निर्मूल पार्नुहोस्, त्यो कारणलाई तपाईँले चाहिँ प्रिकसनमा लानुहोस्। त्यो प्रिकसनमा लानुभयो भने तपाईँको औषधि पसलमा जानै पर्दैन, औषधि खानै पर्दैन।
हजुर
किन भन्दाखेरि एउटा पेन किलरले तपाईँको शरीरमा कतिको साइड इफेक्ट गर्छन् त्यो इमिडिएट थाहा हुँदैन। हामीले आज सपोज फर इक्जाम्पल जति मासु र भात आज खाएको छौँ त्यसको इफेक्ट आजै बेलुका देखिने होइन, त्यसको इफेक्ट 10 वर्षपछि देखिन्छ।
हजुर
त्यो कुरा हामीले बुझ्नुपर्छ। हामीले आज कति प्याक रक्सी खायौँ त्यसको इफेक्ट आज देखिँदैन, त्यसको इफेक्ट 5 वर्षपछि देखिन्छ। भनेपछि हामीले आज खाएको पेन किलरको इफेक्ट आज देखिँदैन, 5 वर्षपछि त्यसको साइड इफेक्ट देखिन्छ। भनेपछि हामीले खाने भनेपछि काट्ने, खाने र घोच्ने, त्यसलाई सम्भवतः पर राखेर त्यो नकाटी, नघोची र नखाई अरू कुनै विकल्प छ त्यतातिर जानु पर्यो। त्यसैको लागि मैले हजुरलाई पहिले भनिसकेँ कि यसको रिजनतिर पहिले जाउँ। बा मैले 4 घन्टा बसेर काम गरेर ढाड दुख्या हो भने त्यसलाई कसरी मेन्टेन गर्ने त, त्यतातिर जानुहोस् न, तपाईँको औषधि पसलमा जानै पर्दैन।
हजुर
तर त्यो कुरो कहाँबाट थाहा पाउनुहुन्छ त? आफैले थाहा पाइँदैन त्यो कुरो। त्यसैले गर्दा सम्बन्धित निकायमा गएर सम्बन्धित स्पेसलिस्ट कहाँ गएर परामर्श, उचित परामर्श लिएर त्यसलाई समाधानतिर जानुहोस्।
जस्तो कि अब ढाडको नसा च्यापिने समस्या जुन अहिले धेरै नै ग्रसित छन् होइन जनमानसमा, अहिले पहिला पहिला चाहिँ अब बुढापाकालाई हुन्थ्यो भन्थ्यो नि, तर अहिले चाहिँ बच्चादेखि नै यो चाहिँ देखिएको छ कि यो समस्याहरू के कारणले होला त यस्तो?
हजुर
हजुरले लाइफस्टाइल भन्ने चाहिँ नै सक्नुभयो होइन, मुख्य कारण चाहिँ के होला त?
हजुर, सबभन्दा मेन बुँदा हामीले चाहिँ बुझ्नुपर्ने यसमा के छ भन्दाखेरि, अब हामीले पनि पढ्दाखेरि चाहिँ अब क्लासको किताबमै पढाइन्थ्यो हामीलाई कि 40 वर्ष नागेपछि हड्डी खिन्छ, 50 वर्ष नागेपछि नसाहरू च्यापिन्छ भनेर। अब यो बाथको रोग, जोड्नेहरू दुख्ने, हड्डी खिने समस्याहरू चाहिँ 40-45 पछि हुन्छ भने हामी पनि पढेर आएको छौँ।
हजुर।
तर पढ्नु र पढ्नुमा चाहिँ धेरै फरक पर्छ। मान्छेले पढेको र पढेको भन्ने कुरोमा पनि फरक पर्छ कि।
हजुर।
त्यसले गर्दा यो कुरो प्र्याक्टिकली हामीले हेर्नुपर्ने कुरो हुन्छ। त्यसले गर्दा आजको कन्टेक्स्टमा मैले हेर्ने हो भने 12 वर्षको अनुभवमा मैले हजारौँ बिरामी हेरेँ, तर अहिले सरप्राइज चाहिँ के हेर्दै गएको छु भन्दाखेरि अब अहिले 12 वर्षको बच्चा, 15 वर्षको बच्चामा नसा च्यापिनु सुन्दै आश्चर्य लाग्छ क्या हामीलाई त, कसरी कसरी हुन्छ।
हजुर। हजुर। यो मुख्यतः के कारणले रहेछ त? हजुर।
हो, त्यही बुँदामा म आउँदैछु।
हजुर।
भनेपछि यो आश्चर्यचकितको कुरो बुझ्दै जाँदाखेरि वास्तवमा रियालिटी के हुँदो रहेछ त, मैले सुरुमै भने लाइफस्टाइल। त त्यो लाइफस्टाइल के छ त भन्दाखेरि हामीले आफ्नो बच्चालाई आफैले लाइफस्टाइल बिगारेर काम गरिरहेछौँ। पहिलो कुरो के त, हुन त अब एउटा बाध्यता पनि होला धेरै फ्यामिली मेम्बरलाई, कतिलाई रहरले पनि गर्छ होला, तर म्याक्सिममलाई बाध्यता पनि छ। किन भन्दाखेरि सपोज एउटा फ्यामिलीमा एउटा बच्चा छ, उसको हस्बेन्ड वाइफ छ भने दुईजना जबमा जानुपर्छ, बाध्यता त्यहाँ छ।
हजुर।
प्लस अब बच्चालाई के गर्ने त, बच्चालाई त अरूलाई जिम्मा दिनु भएन। भनेपछि उसलाई हामीले के गर्यौँ त, एउटा इलेक्ट्रोनिक आइटम्स केही दियौँ, गेम खेल्ने मोबाइल दियौँ, ल्यापटप दियौँ, कम्प्युटर दियौँ, ल यसमा उसले गेम खेल्छ बस्छ, ऊ पनि भुल्यो म पनि भुलेँ।
ओहो।
सपोज हामी दुईजनै घरमा काम गरेर फर्क्यौँ, बेलुका आयौँ, अब हामीलाई त्यति बेला बाध्यता भन्दैनौँ म त्यसलाई, त्यति बेलाको हामीले के भन्छौँ त, रहर भन्छौँ। रहर भनौँ अथवा त्यो टेन्सनबाट हामी टाढा बस्नको लागि के गरिदिन्छौँ त भने बच्चाको इन्टेन्सन हामीमाथि लिँदैनौँ, उसलाई हामीले ल्यापटप मोबाइल दिन्छौँ, ल तिमी खेल, म आफ्नो लाइफमा यता बिजी हुन्छु।
छोडिदिन्छ। हजुर।
अनि हामी के गर्छौँ त, हामी एउटा मोबाइलमा फेसबुक चलाउँछौँ, उसले एउटा मोबाइलमा आफ्नो कुरोहरू गेम खेलेर बस्छन् ताकि बच्चाले मलाई डिस्टर्ब नगरोस्।
गेम होइन? हजुर।
भनेपछि त्यहाँ के भयो त, लाइफस्टाइलको ठुलो त्यहाँ चाहिँ हाम्रो जनचेतना भएन। कुन पोजिसनमा बच्चा बसेर हेरिरहेछन्, कुन पोजिसनमा बच्चाले चाहिँ मोबाइल चलाइरहेछन्, हामी कुन पोजिसनमा बसेर मोबाइल चलाइरहेछौँ भन्ने कुरोको हामी त्यहाँ जनचेतना भएन। त्यति बेला के हुन्छ त, हामीलाई शरीरमा प्रब्लम हुँदैन, घन्टौँ हामीले चाहिँ मोबाइल चलाएर बसिरहेको हुन्छौँ। हातको पोजिसन हेर्नुहोस्, घाँटीको पोजिसन हेर्नुहोस्, ढाडको पोजिसन हेर्नुहोस्। अझै तपाईँले के भन्ने हो, अब यो कोरोनाले हामीलाई अझै ठुलो योगदान भनौँ, राम्रोतिर भनौँ कि नराम्रोतिर भनौँ, कोरोनाले के दियो त, धेरै पनि दियो, खानपान मेन्टेन भएन, फिजिकल एक्टिभिटी भएन, होइन, त्यसले गर्दा मान्छेको वेट बढ्यो, मोटापा बढ्यो, त्यसले गर्दा ढाडको समस्या आयो, घुँडाको समस्या आयो।
फ्री टाइम धेरै दियो होइन, जसले गर्दाखेरि हजुर
अझै अब स्कुलको पनि अब के आयो त, एक्टिभिटिज भएन।
एक्टिभिटिजहरू भएन होइन?
स्कुलले के गरिदियो त, अनलाइन क्लास गरिदियो, उनीहरूलाई पनि त पैसा चाहियो, स्कुल पनि चलाउनु छ, आफ्नो पनि दिनचर्या चलाउनु छ, अनलाइन क्लास गर्यो।
हजुर।
अनलाइन क्लास गर्दाखेरि अब बच्चालाई पनि त अब प्यारेन्ट्सलाई त पढाउनु पर्यो। अनलाइन क्लासले के गर्यो त, आजको डेटमा नर्सरीको बच्चाले के बुझ्छ त अनलाइनमा, केही बुझ्दैन होइन। तर हामीले के गर्यो त, अनलाइन क्लास राख्थ्यौँ, टिचरले पनि राख्यो, प्यारेन्ट्सले पनि राख्यो।
भनेपछि घन्टौँसम्म ल्यापटपमा बसेर चाहिँ उनीहरूको बडी स्ट्रक्चर नै बिग्रेर।
बडी स्ट्रक्चर बिग्रियो, उसले मोबाइलको हेबिट भयो, उसलाई कम्प्युटरको हेबिट भयो। नर्सरीको बच्चाले अनलाइनमा के बुझ्छ त, हामी एक्ज्याक्टली।
त्यो त यङ एजमा पनि देखिन्छ नि होइन? जस्तो कि म अर्को कुरा गर्दै जान्छु हजुरको होइन, यङ एजमा पनि अब 25देखि 30 वर्षको उमेरमा जुन अब नसा च्यापेको समस्या पनि एकदमै बढेको देखिन्छ। अनि उहाँहरूले आफ्नो डेली लाइफ त भइ नै सक्यो, डेली लाइफ कसरी चाहिँ गर्नुपर्छ त अब भइसकेपछि चाहिँ?
हजुर, त्यही हजुर, म त्यही कुरोमा आउँदैछु। अनि मैले सानो कुरो त्यही अनलाइनको क्लासको क्रममै अब पोजिसनहरू नमिलेर तपाईँको समस्याहरू चाहिँ अहिले विकराल रूप लिँदैछन् भन्ने कुरो पनि आयो होइन। अनि अहिले मैले 15 वर्ष 20 वर्षको बच्चाहरूको जुन अब एउटा पोजिसन मैले अघि भनिहालेँ, इन्डोर गेममा हामी बढी फोकस भयौँ, आउटडोर गेम जिरो भयो, हाम्रो फिजिकल एक्सर्साइज छैन, फिजिकल फिटनेस छैन, डाइटको राम्रो प्रोपर मेन्टेन छैन, त्यसले गर्दा के भयो, त्यो समस्याहरू चाहिँ बढ्दै गयो। म एउटै वर्डमा के भन्न चाहन्छु भन्दाखेरि अब कुन समस्याले हामीलाई, कुन एक्टिभिटीले हामीलाई प्रब्लममा पार्यो भने त्यो एक्टिभिटी कम गरौँ, त्यो एक्टिभिटीले चेन्ज गरौँ। चेन्ज गर्न तपाईँले चाहिँ जनचेतना भएन भने हामीले त्यसको परामर्श दिन्छौँ, हामी कहाँ आउनुहोस्, प्रोपर स्पेसलाइज कहाँ जानुहोस्, उहाँले तपाईँलाई परामर्श दिनुहुन्छ। अथवा म तपाईँको यही न्युजको मार्फत पनि म भन्न चाहन्छु कि त्यसलाई एक्टिभिटीबाट हामीले कसरी प्रिकसनमा लिने, कसरी परहेजमा गर्ने भन्दाखेरि त प्रोपर एउटा पोजिसनिङ मिलाउनुहोस्। अनलाइन क्लास गर्नै पर्छ, बाध्यता पनि छ भने गर्नुहोस्, अनलाइन क्लास गर्नुहोस्, एउटा टेबल लिनुहोस्, एउटा चेयर लिनुहोस् जसमा ब्याक सपोर्ट होस्, ब्याकलाई ढाडलाई सपोर्ट दिनुहोस्, एउटा स्ट्यान्डमा बस्नुहोस्, घाँटीलाई एउटा पोजिसनमा राख्नुहोस् अनि हरेक आधा घन्टा 45 मिनट्सको जुन एउटा क्लास सकेपछि आफ्नो बडीलाई अलिकति मुभमेन्ट गर्नुहोस्, 5-7 मिनटको मुभमेन्ट गर्नुहोस्, फेरि आफ्नो एक्टिभिटीमा जानुहोस् र त्यसपछिको जुन तपाईँको फ्री टाइम पाउनुभयो भने अलिकता फिजिकल एक्सर्साइजतिर पनि ध्यान दिनुहोस्, सँगसँगै आफ्नो डाइटलाई पनि मेन्टेन गर्नुहोस्।
हजुर।
त्यति तपाईँ घरमै गर्नुभयो भने पनि यो रोगबाट तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ र बच्न सक्नुहुन्छ।
यही क्रममा मैले भन्दाखेरि मैले हजुरलाई अघि भनेँ होइन, 15-20 वर्षको जुन बच्चाहरूलाई पनि यो समस्या एकदम ग्रसित छन्। उनीहरू त अब स्कुटर, बाइक, अब हरेक जुन हामी प्राविधिक युगमा छौँ होइन, अब त्यही अनुसारको चाहिँ उनीहरूले यातायात पनि सुविधा त्यसरी नै युज गरिरहेको हुन्छौँ। तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो युज गर्न हुन्छ कि हुँदैन, सकेसम्म कस्तो छ?
होइन, म सक्दो एभोइड गर्न भन्छु।
हजुर।
किन भन्दाखेरि आजको डेटमा अब बाइक हामी कुन एजमा कुन टाइममा चलाउने भन्ने कुरो हुन्छ।
हजुर।
10 वर्षको 15 वर्षको बच्चालाई कुनै जरुरी छैन बाइक चलाउने, कुनै जरुरी छैन स्कुटी चलाउने, किन भन्दाखेरि त्यसको पनि एउटा पोजिसन हुन्छ र तिनीहरूको एजमा त्यो एजमा बाइकको युजभन्दा मिसयुज बढी हुन्छ। हामीले युज एक किसिमले गर्छौँ भने त्यसको हजार थरीको मिसयुज मात्रै हुन्छ। के त उस भन्दाखेरि अब बाइक छ, काम छैन, स्कुल पछि काम के त, अब बाइक छ कतै घुम्न गयो फ्रेन्डसँग, फ्रेन्ड सर्कल त्यस्तो बन्दै गयो, घुम्दै गयो, उसको टाइम वेस्टेजमा मात्र जान्छ।
अनि पछिको युथहरूको लागि पनि जस्तो कि जब गरिरहेको हुन्छन् युथहरू होइन, अब 10 to 5 जबमा जानै पर्यो होइन, उहाँहरूले त बाइक नगरे त उपाय नै छैन, उहाँहरूले चाहिँ कसरी अभोइड गर्ने त अब?
त्यो पछि हजुर, त्यस्तो केसेसमा पनि उहाँहरूले चलाउनै पर्ने हुन्छ भने अब अहिले कम्फर्ट बाइकहरू पनि आएको छ, अब त्यो कम्फर्ट बाइकहरू युज गर्नुहोस्, ब्याक सपोर्ट लिनुहोस्। जस्तै अब अहिले तपाईँको ढाडलाई बचाउनको लागि हामीले लम्बर बेल्टहरू पनि आएको छ, अथवा च्यापेकी नसा च्यापेकी बिरामीले बेल्ट युज गर्नुपर्छ भने पनि छैन, प्रिकसनको लागि पनि हामीले बेल्ट युज गर्न सक्छौँ। त्यस्तो किसिमको बेल्टहरू पनि आएछन् जुन हाम्रो शरीरलाई साइड इफेक्ट नहुने, हाम्रो शरीरलाई मेन्टेन गर्ने पनि बेल्टहरू बजारमा छन्, धेरै उपलब्धहरू छन्। त्यस्तो प्रिकसनको लागि सपोर्टको लागि एउटा फुल ब्याक सपोर्टको बेल्टहरू हुन्छन्, त्यो प्रिकसनमा लिनुहोस्, त्यो युज गर्नुहोस्, त्यो लिएर तपाईँ बाइक चलाउनुहोस्, त्यसले तपाईँलाई सपोर्ट गर्छ।
हजुर।
हामीले बाइक चलाउँदाखेरि ध्यान दिनुपर्ने कुरोहरू हुन्छन्, अब बाटो कस्तो छ त्यो हेर्नुहोस्, कति स्पिडमा जानुपर्छ त्यो हेर्नुहोस्, ढाडलाई प्रेसर नदिइकन आरामले स्मुथली हामी जान्छौँ। आफ्नो अफिस टाइममा को लागि गयौँ, अफिस टाइमको लागि आयौँ, त्यतिसम्म युज गर्नुहोस्। अब लङ टुर 6 घन्टा 8 घन्टा 10 घन्टाको बाइक चलाउनु त्यो भनेको आफ्नो शरीरलाई बिगार्नु हो। आज यङ हुनुहुन्छ र तपाईँको मेन्टेन भयो त त्यो इफेक्ट तपाईँको 5 वर्षपछि देखिन सक्छ।
हजुर।
बिरामी मान्छेले के भन्छन् भने म हिजो एउटा काम गरेँ र मलाई ढाड दुख्यो, नसा च्यापियो। नसा च्यापिने एक दिनले हुँदैन, तपाईँले जुन वर्षौँदेखि काम गरेर आइरहनु भएको छ त्यसको इफेक्ट तपाईँको पछि पछि गएर देखिन्छ।
भनेपछि यो नसा च्यापिएको कसरी थाहा हुन्छ आफूलाई, के के लक्षणहरू देखा पर्ने रहेछ यसको होइन, ढाड खिएको लक्षणहरू के के रहेछन् त?
अब ढाड दुख्ने बित्तिकै नसा च्याप्यो भन्न मिल्दैन, त्यसको सर्टेन क्राइटेरिया हुन्छन्, मैले अघि पनि भने, यसको सर्टेन डायग्नोसिसहरू हुन्छन्, सर्टेन फाइन्डिङहरू हुन्छन्, जुन चिकित्सकहरूले आफैले पनि एउटा टेस्ट गरेर वास्तवमा नसा च्यापेकै हो कि यो हड्डी खिएको हो कि अथवा यो मांसपेशीको प्रब्लम मात्रै हो कि, त्यो हामीले चाहिँ प्रोपर डायग्नोसिस प्रोपर टेस्टहरू गरेर थाहा पाउँछौँ। त्यसको विभिन्न किसिमको टेस्टहरू पनि छन् मार्केटमा होइन, विभिन्न किसिमको ल्याब टेस्टहरू हुन्छन्, एक्सरेहरू हुन्छन्, एमआरआईहरू गरेर पनि हामीले चाहिँ नसाको रोगहरू थाहा पाउँछौँ। तर अब एक्युट हो कि क्रोनिक हो भन्ने कुरो चाहिँ सम्बन्धित चिकित्सामा गएपछि उहाँहरूले सर्टेन टेस्टहरू गरेर चाहिँ यो वास्तवमा नसा च्यापेकै हो कि अथवा सुरुवातको कन्डिसन हो अथवा धेरै बिग्रिसकेको कन्डिसन हो, त्यो सर्टेन टेस्टहरूबाट हामीले चाहिँ थाहा पाउँछौँ।
टेस्ट नगर्दासम्म चाहिँ नपुग्दासम्म हामीले चाहिँ अब कसरी महसुस गर्ने कि ए मेरो त नसा च्यापेको रहेछ, कुन चाहिँ लक्षण देखा पर्छ प्रमुख?
अब
फर्स्ट स्टेज सेकेन्ड स्टेज पनि हुन्छ होला नि त्यसको होइन?
हजुर, यसको स्टेज वाइज नै प्रब्लम हुँदै बढ्दै जाने हो।
हजुर।
अब हजुरले चाहिँ के बुझ्नुहोस् इन जेनरल रूपमा भने तपाईँले ढाड मात्रै दुखेको छ भने र त्यो ढाडको सीमितमै दुखाइ छ र त्यो सर्टेन पोजिसनमा दुख्ने, जस्तै अब हामी बस्दाखेरि दुख्ने, सुत्दाखेरि नदुख्ने अथवा एकछिन दुख्ने एकछिन नदुख्ने भन्ने एउटा सिम्टम्स लक्षणको आधारमा पनि हामीले चाहिँ यो कुरोहरूले चाहिँ फाइन्डिङ गर्छौँ।
हजुर।
र कतिपय केसमा के हुन्छ भन्दाखेरि अब ढाड दुख्यो, त्यो दुखाइ चाहिँ खुट्टातिर सर्दै गयो, खुट्टा झमझमायो, निदायो, पोलेर आयो, खुट्टाहरू नचल्यो, हिँड्दाखेरि चाहिँ अब चप्पल आफै निस्क्यो खुट्टाबाट भनेपछि सेन्सलेस हुँदै गयो, खुट्टाहरू लुलो हुँदै गयो भने त्यो चाहिँ नसातिर चाहिँ सर्दै गएको हो कि नसा च्यापिँदै गएको हो कि अथवा नसामा केही इन्फेक्सन भएको हो कि, त्यो कुरोहरू चाहिँ हामीले अब बिरामीले आफैले आकलन गर्न सक्दैनन्।
सेन्सलेस हुने होइन? हजुर।
त्यो कुरो चाहिँ सम्बन्धित चिकित्सकमा गएपछि बल्ल त्यो कुरो चाहिँ हामीले फाइन्डिङ गर्न सक्छौँ।
हजुर।
तर जनमानसले के बुझ्नु पर्यो भने म एउटै वर्डमा के भन्न चाहन्छु भने तपाईँले सामान्य ढाड दुखाइ सुरु मात्रै भयो भने पनि तुरुन्तै तपाईँ चाहिँ चिकित्सकको परामर्श लिइहाल्नुहोस्, मेडिसिनतिर नजानुहोस्। किन भन्दाखेरि कतिपय केसमा कस्तो हुन्छ भने नसा च्यापिसकेका हुन्छ अनि दुखाइ पछि हुन्छ, खुट्टा लुलो भइसकेको हुन्छ अनि त्यसपछि दुखाइ हुन्छ भनेपछि हामीलाई थाहै हुँदैन।
हो है। हजुर।
अनि अकस्मात तपाईँको त्यो समस्या आइदिन्छन् र हामीले चाहिँ अब टेस्टमा जाँदाखेरि ल अब तपाईँको बिग्रियो, अब तपाईँको ठिक हुँदैन भन्ने पनि बिरामीको केसेसहरू हुन्छ।
भन्नाले सुरुमा कस्तो कस्तो स्टेजहरूको जस्तो कि टेस्ट गर्नुपर्ने रहेछ यो सुरुमा चाहिँ?
अब त्यही चिकित्सकसँग सल्लाह लिएर अब चिकित्सक कहाँ जानुभयो भने हामीले एउटा सर्टेन टेक्निकहरू हुन्छन्, सर्टेन अब हामीले चेकअप गर्दाखेरि हामीले न्युरो इक्जामिनेसनहरू हुन्छन्, त्यो इक्जामिनेसनहरू हामी गर्छौँ। त्यो इक्जामिनेसनको स्टेप बाई स्टेप हामीले चाहिँ त्यो गएर त्यसअनुसारको फाइन्डिङ गरेर अनि बल्ल हामी चाहिँ एउटा कन्क्लुजनमा पुग्छौँ।
वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर, मात्र 779मा तहल्का अफर। इन्टरनेट र नेट टिभी दुवैको कम्बो, कसले दिन सक्छ र अफर यस्तो जम्बो। अफर यति सस्तो कि मचिन्छ तहल्का, यति सस्तो प्राइसमा पकेटलाई पनि हल्का। वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर।
पाउनुहोस् इन्टरनेट र नेट टिभीको कम्बो। योजनाहरू अब मात्र रु 779 प्रति महिनाबाट सुरु। थप जानकारीको लागि वर्ल्डलिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्डलिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। इन्टरनेट र नेट टिभी अब सबैको पहुँचमा।
छिटो भनेकै वर्ल्डलिङ्क।
के तपाईँ राम्रा र भरपर्दा फर्निचर सामानहरू कहाँ किन्ने भन्ने दुविधामा हुनुहुन्छ? त्यसो हो भने चिन्ता नगर्नुहोस्। चन्द्रगिरी वडा नम्बर 8, कञ्चन बस्ती, काठमाडौँ स्थित बिकेएस फर्निचरमा घर, अफिस तथा शुभ विवाहका लागि आवश्यक फर्निचर र फर्निसिङका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथसाथै अर्डर बमोजिम तयार पनि गरिन्छ। यहाँ होम डेलिभरीको पनि व्यवस्था छ। हाम्रो सुविधाका लागि हामीलाई यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ: 9810352952, 9841502986, 9813967219।
अब अहिले त हामी प्राविधिक युगमा छौँ होइन, जस्तै कि अब प्राविधिक युज गर्दैछु, प्राविधिक युगमा हुँदाखेरि चाहिँ सकेसम्म चाँडै नै निको होस् भन्ने मान्छेहरूको धारणा छ नि, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
अब म चाहिँ यसमा के भन्छु भने रोग लागेर चाँडै निको हुनुभन्दा रोगै नलागोस् कि हाम्रो शरीरमा, म चाहिँ त्यो भन्न चाहन्छु।
हजुर।
त्यसको लागि तपाईँले घरमै बसेर ठिक गर्न सक्नुहुन्छ।
हजुर।
त्यसको लागि तपाईँले कुनै औषधि पसलमा, कुनै हस्पिटल जानु पर्दैन।
जस्तै कस्तो खालको?
तपाईँको जस्तै अब ढाड दुखेको छैन भने म यो भन्छु कि म एउटा फिजियोथेरापिस्ट छु भने म कहाँ ढाड दुखेर बिरामी आउनुपर्छ भन्ने जरुरी छैन। तपाईँको दुखेको छैन, तपाईँ आफ्नो हेल्थको मेन्टेनको लागि पनि म कहाँ आउन सक्नुहुन्छ। म तपाईँलाई गाइडलाइन गर्छु, म तपाईँको लाइफस्टाइलको बारेमा बताउँछु, कसरी खाने, के खाने, कुन टाइममा खाने, तपाईँ बस्ने कसरी, सुत्ने कसरी, कतिको हिँड्नुपर्छ, त्यो सबैको तरिका हुन्छ। इभन म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, ब्रस हामी गर्छौँ भन्दा ब्रस गर्ने पनि तरिका हुन्छ। हामी ब्रस गर्दाखेरि कति झुक्नुपर्छ, कति हामीले घाँटीको चलाउनुपर्छ, कति हाम्रो हातको मुभमेन्ट हुन्छ, त्यो सब तपाईँलाई हामी बताउँछौँ।
हजुर।
त्यो तपाईँले प्रिकसन घरमा लिनुभयो भने त ढाड दुख्ने समस्या हुँदैन। यो हामीले घरमै यसलाई निर्मूल पार्न सक्छौँ। आजको डेटमा चिकन पक्स, पोलियोहरू चाहिँ इराडिकेट भयो। गभर्मेन्टले त्यसको लागि धेरै प्रचार प्रसार गर्यो, पोलियोको खोप खुवायो, घर घरमा गएर पोलियोको खोप खुवाएर चाहिँ पोलियो इरेडिकेट गर्यो।
हजुर।
हामीले घर घरमा जानै पर्दैन, तपाईँ घरमै बसेर आफैले तपाईँको यो ढाडको समस्या, नसर्ने रोगहरू तपाईँ निर्मूल पार्न सक्नुहुन्छ। के तरिका त? त्यो तरिका हामी बताउँछौँ, त्यो तरिका तपाईँले चाहिँ घरमा मेन्टेन गर्नुहोस्, प्रोपर गाइडलाइन दिनुहोस्।
भनेपछि नेपालको कन्टेक्स्टमा हेर्दाखेरि होइन, आम जनताले आफ्नो डेली लाइफ बिहानदेखि बेलुकासम्म कस्तो गर्नुपर्ने हुन्छ त, एकछिन भनिदिनुहोस् न छोटकरीमा।
हो, त्यसमा छोटकरीमा मैले भन्नुपर्दाखेरि हामीले सुतेर उठेपछि र सुत्नुभन्दा पहिलेसम्मको जति पनि दिनचर्या एक्टिभिटी गर्छौँ त्यसमा थोरै सुधार ल्याउनुहोस्। हामी कहाँ आउने बिरामीहरूले प्राय भन्छन्, गृहिणीहरूले कि मलाई डाक्टर साहब 2 घन्टासम्म किचनमा उभिएर काम गर्नुपर्छ।
हजुर।
आवश्यकै छैन 2 घन्टा, म पनि किचनमा काम गरेको छु, आवश्यकै छैन।
हजुर।
तपाईँ एउटा चेयर राख्नुहोस्, तपाईँले तरकारी काट्नु पर्यो बसेर काट्नुहोस्, तरकारी चलाउँदाखेरि एकछिन उभिनुहोस्, फेरि बस्नुहोस्, होइन, घन्टौँ उभिनै पर्दैन, होइन। तपाईँ आफ्नो बेसिनको साइजमा एउटा चेयर बनाउनुहोस्, बसेर काम गर्नुहोस्, उठ्ने बस्ने गर्नुहोस्, तपाईँको ढाडै दुख्दैन। त्यति सामान्य कुरोलाई हामीले चाहिँ मेन्टेन गर्न सकेका छैनौँ। हाम्रो बानी के हुन्छ त भन्दाखेरि अब निहुरेर हामी कुचो लगाउँछौँ, अब हाम्रो बस्ने एउटा रुम हुन्छ, हामीसँग हुन्छ 10वटा रुम, आवश्यकै छैन।
हजुर, एकदमै।
जति बढी रुम त्यति बढी तपाईँको चाहिँ तनाव, त्यति बढी तपाईँको वर्कआउट हुन्छ। हामी सानो रुम बनाउँ, सानो रुममा बसौँ, होइन। सफा गर्दाखेरि झुक्नै पर्छ भन्ने छैन, घुँडाले टेकेर तल बस्नुहोस्, आरामले सफा गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँको समस्या चाहिँ त्यसबाट मेन्टेन गर्न सक्नुभयो।
हजुर।
हाम्रो बानी के हुन्छ भने अब लुगा हामी 5 घन्टा लगाएर धुन्छौँ, आवश्यकै छैन।
हो। हजुर।
तपाईँ डेली एउटा लुगा धुनुहोस्, 10-10 मिनट लाग्छ, 10 मिनट तपाईँको ढाडले केही गर्दैन। तर हाम्रो बानी के छ भने हाम्रो एक हप्ताको लुगा थुपार्छौँ, शनिबार बिदाको दिन मजाले 5 घन्टा धुन्छौँ। त्यो 5 घन्टाको शरीरले कसरी धान्छ त तपाईँलाई? म चाहिँ के भन्न चाहन्छु भने बिहान 10 मिनटको कुरो हो, 10 मिनट तपाईँ लिनुहोस्, डेली एउटा एउटा धोइदिनुहोस्, तपाईँको शनिबार कुर्नै पर्दैन।
भन्दाखेरि मैले सानो इक्जाम्पल दिएको हजुरलाई, यस्तो धेरै कुरो छन् जुन हामीले आफ्नो लाइफलाई चाहिँ घरमै बसी बसी पनि मेन्टेन गर्न सक्छौँ र यसबाट हामीले चाहिँ निदान पाउन सक्छौँ।
भनेपछि नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हामी आफै नेपालीहरूले नै आफ्नो ढाडको समस्या निम्ताइरहेको छौँ होइन?
आफै निम्त्याइरहेछौँ, इन्भिटेसन दिइरहेछौँ र हाम्रो काम चाहिँ बढाइरहेछौँ, हामीलाई इन्कम चाहिँ दिइरहनु भएको छ। मैले भन्ने त्यति हो।
हजुर। अब भनेपछि अब हजुरकहाँ कस्तो कस्तो बिरामीहरू आउँछन् त मुख्यतः?
अब हामी स्पेसलाइज्ड अहिले चाहिँ सबभन्दा बढी ढाडको समस्या, ढाडको विभिन्न किसिमको समस्या, ढाड भन्ने बित्तिकै अब हजारौँ समस्या छन्। अब बाथ भनौँ, डिफर्मिटीहरू, ढाडहरू बाङ्गिएको, जोर्नीहरू बाङ्गिएको, सुन्निएको, हड्डी खिएको, त्यसपछि नसाको समस्या, नसाको पनि विभिन्न किसिमको समस्या हुन्छ। नसा भन्ने बित्तिकै अब यो नसा भन्ने नसा च्यापिएको मात्रै होइन कि नसा च्यापिएको, झमझमाउने, लाटो हुने, मुख बाङ्गिएको, एउटा पार्ट नचल्ने, हातखुट्टा नचल्ने, प्यारालाइसिसको बिरामीहरू, अपाङ्ग बिरामीहरू, र अहिले हामीले चाहिँ यो प्रेग्नेन्सीहरूमा पनि प्रोपर फिजियोथेरापी हुन्छ। त्यो पनि जनचेतनाको आधारमा मान्छेले धेरैलाई थाहा छैनन्।
हजुर। प्रेग्नेन्ट हुँदाखेरि।
हजुर, प्रेग्नेन्टमा पनि अब प्रायः डक्टरहरूले चाहिँ यसको विषयमा भन्दैनन्, त्यसको पनि फिजियोथेरापी हुन्छ।
हजुर।
तपाईँको प्रेग्नेन्सीको बेलामा मान्छेले ढाड दुखेर आउँछ, खुट्टा सुन्निएर आउँछ, कतिको मैले कम्प्लिकेसन हेरेको छु। अनि पछि गएर के भन्छन् त, कमनली अब अपरेसन गरेर बच्चा निकाल्नुपर्ने अवस्था पनि आउँछन्। भनेपछि आजको डेटमा तपाईँ प्रोपर फिजियोथेरापी कहाँ जानुभयो भने नर्मल डेलिभरी पनि हुन्छ, ढाड दुख्ने समस्या आउँदैनन्, खुट्टा सुन्निने समस्या आउँदैनन्, त्यसबाट पनि हामी तपाईँलाई चाहिँ मुक्त गराउन सक्छौँ।
अघि हजुरले भन्नुभयो नि जस्तो कि नसाको इन्फेक्सन भन्ने कुरा गर्नुभयो कि त्यो बारेमा सोध्न मन लाग्यो मलाई, कसरी इन्फेक्सन हुन्छ नसामा?
अब नसामा इन्फेक्सन अथवा क्यान्सर, ट्युमर तपाईँको अल अफ सडन हुने कुरो हो। त्यो चाहिँ अब यो गर्दाखेरि त्यो गर्दाखेरि हुने समस्या होइन। इन्फेक्सन भनेको एउटा कीटाणुले तपाईँको आक्रमण गर्ने, इम्युनिटी पावर डाउन भएर त्यो चाहिँ नसाको थ्रुबाट टाउकोसम्म पुग्ने हुन्छन्।
आक्रमण गर्ने होइन?
फर इक्जाम्पल एउटा मेनिन्जाइटिस भनौँ, एउटा टिबी पनि एउटा कीटाणु हो, त्यसबाट पनि अब नसामा सरेर नसाको इन्फेक्सनहरू हुन्छन्। अब त्यो पार्टबाट जाने हो भने त्यसको म्यानेजमेन्ट तपाईँको चाहिँ अब मेडिकल टिमले गर्ने हो, कीटाणुको इन्फेक्सनको तपाईँको समाधान गर्नको लागि। अब सपोज नसामा क्यान्सर भयो, ट्युमर पनि पलाएर मान्छेको ढाड दुख्ने हुनसक्छ। अब त्यसको सर्टेन फाइन्डिङहरू गरेर, सर्टेन एमआरआईहरू गरेर त्यसको रोगहरू चाहिँ पत्ता लागेपछि त्यसको समयमै उपचार त्यसको पनि गऱ्यो भने चाहिँ त्यसबाट मान्छे चाहिँ मुक्त पाउन सक्छ।
जस्तो कि अब अहिले त अब हामी सबैजना बिजी नै लाइफ छ होइन, अब नसा च्यापिँदाखेरि ढाड अब केही भयो भने चाहिँ नै म अपरेसन गर्छु मलाई आनन्दै हुन्छ होइन भन्ने सोच छ नि त जनमासमा, यसलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ त?
एकदम राम्रो कुरो गर्नुभयो तपाईँले। यो अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने म्याक्सिमम् मान्छेहरू चाहिँ अब नसा च्याप्यो भने इभेन अब जनमानसको कुरो नगरौँ, अब वरिष्ठ स्पेसलिस्ट सर्जनहरूले पनि त्यही कुरो गर्छन्, ढाडमा नसा च्यापिसक्यो अपरेसन गरिहाल्नुहोस्, नत्र भोलि तपाईँको यो हुन्छ त्यो हुन्छ भन्ने कुरोहरू पनि जनमानसमा धेरै छन्।
हजुर।
तर म चाहिँ के भन्छु भने ढाडमा नसा च्यापिने बित्तिकै अपरेसन गर्नु पर्दैन। त्यसको सर्टेन सिम्टम्सहरू हुन्छन्, सर्टेन प्रब्लमहरू आउँछन् शरीरमा, त्यो हेरेर हामीले अपरेसनतिर जाने नजाने भन्ने कुरो हुन्छन्। तर अपरेसन गरेको कम्प्लिकेसन धेरै आएको छ, अपरेसन गरेर खुट्टा नचल्ने अवस्था पनि धेरैको छ, अपरेसन गरेर ग्यारेन्टी नै हुन्छ भने पनि छैन कि।
छैन। हजुर।
भनेपछि मैले सुरुमै भने कि काट्ने, घोच्ने र खाने, यो तिनवटाबाट हामी विपरीतको मान्छे हौँ र हामी त्यसको एगेन्स्टमा हामीले ट्रिटमेन्ट गर्ने हो। त्यसले गर्दा म एज ए फिजियोथेरापिस्ट म चाहिँ म आफ्नै हातले पनि ट्रिटमेन्ट गर्छु बिरामीहरूलाई र म सक्दो चाहिँ अपरेसनतिर चाहिँ जान सल्लाह दिन्न। अपरेसन भनेको लास्ट स्टेज हो, त्यो के स्टेज त्यो पनि म तपाईँलाई यो न्युजबाट भन्न चाहन्छु।
हजुर।
सपोज तपाईँको ढाडमा नसा च्यापिएर एउटा रोग पत्ता लागेर एउटा फाइन्डिङ भइसक्यो, डक्टरले डायग्नोस गरिसक्यो, त्यसपछि तपाईँको लक्षणको आधारमा हामीले चाहिँ प्लान गर्छौँ। त्यो लक्षण के त, कतिपय
यो डायग्नोस भनेर चाहिँ के रहेछ त त्यो भन्नु न एकचोटि।
डायग्नोस भनेको रोग पत्ता लगाउने विधिलाई डायग्नोस भन्छ।
हजुर, सुरुको स्टेज त्यो चाहिँ।
रोग पत्ता लाग्ने सुरुको स्टेज, रोग पत्ता जुन लाग्यो त्यसलाई डायग्नोस भन्छ। त्यो डायग्नोस भनेको विभिन्न किसिमबाट हुन्छ, टेस्टबाट हुन्छ, एमआरआईबाट हुन्छ, सिटी स्क्यानबाट हुन्छ, एक्सरेबाट हुन्छ।
एमआरआईबाट। हजुर।
त्यो सबै डायग्नोसको एउटा प्रोसेस हो, पार्ट हो, प्रविधि हो।
पार्ट हो होइन? हजुर।
त्यसबाट हामीले रोग पत्ता लगाउने हो। रोग पत्ता लागिसकेपछि ल तपाईँले ढाडमा नसा च्यापियो, नसा च्यापिने बित्तिकै अब अपरेसनतिर जाने भन्ने एउटा जुन कुरो हुन्छ नि, हामीले सिम्टम्सको आधारमा, सिम्टम्स भनेको लक्षणको आधारमा हामीले चाहिँ त्यसको ट्रिटमेन्ट प्रोटोकल बनाउँछौँ।
हजुर।
त्यो के त भन्दाखेरि ढाडमा नसा च्यापिएको बिरामीलाई कतै हामीले सोध्छौँ तपाईँको युरिन ब्लक भएको त होइन, दिशा फेर्न गाह्रो भएको छ कि छैन, पिसाब फेर्दाखेरि तपाईँले थाहा पाउनुभयो कि भएन, पिसाब एकदम च्यापिरहेछन्, अब तपाईँ हाँच्यु गर्दा खोकी गर्दा कन्ट्रोल हुन सकेनन्, बाथरुम जानुभन्दा पहिले पिसाब निस्किहाल्यो, खुट्टा सुकेर गयो, खुट्टा लाटो भएर गयो, खुट्टा नचल्ने अवस्थामा आयो भने यो तिन चारवटा लक्षण भयो भने हामी चाहिँ फिजियोथेरापीबाट जाँदैनौँ।
कन्ट्रोल भएन।
हामी सिधै बिरामीलाई चाहिँ तपाईँ सर्जरीमा जानुहोस्, सर्जरी गरेर आउनुहोस्, त्यसपछि कुनै कम्प्लिकेसन आयो भने हामी तपाईँलाई चाहिँ ठिक पार्छौँ भनेर हामी सिधै त्यो बिरामीलाई चाहिँ अपरेसनमा पठाउँछौँ। जब त्यो कन्डिसनहरू तपाईँको शरीरमा छैन, सबै थोक राम्रो छ र नसा च्यापिएको छ र पनि डक्टरले तपाईँलाई चाहिँ सर्जरी गर्न भनेको छ भने म त्यसलाई मान्दिनँ। म तपाईँलाई म कहाँ आउनुहोस् अथवा राम्रो फिजियोथेरापिस्ट कहाँ जानुहोस्, उहाँसँग सल्लाह लिनुहोस्, उहाँको गाइडलाइनमा बस्नुहोस्, तपाईँको घरमा यो ठिक हुन्छ, यो थेरापीबाट ठिक हुन्छ।
भनेपछि आफ्नो रोग चाहिँ पुरानो भइसक्दा चाहिँ अपरेसनै रहेछ विकल्प, होइन त?
पुरानो भइसक्दा होइन, मैले भनेको लक्षणहरू तपाईँको आयो भने अपरेसन गर्नुपर्ने, एउटा सर्टेन टाइममा चाहिँ अपरेसन पनि गर्नुपर्ने हुन्छ। त्यो छैन भने तपाईँले बिना अपरेसन पनि यसलाई ठिक पार्न सक्नुहुन्छ।
भनेपछि हजुर फिजियोथेरापिस्ट होइन, यो फिजियोथेरापी चाहिँ कतिसम्म टाइमसम्म गर्नुपर्ने हुन्छ?
अब यो तपाईँको प्रब्लममा डिपेन्ड गर्छ। अब एक्युट र क्रोनिक भनेर हुन्छ।
हजुर।
अब हामीले हप्ता भन्छौँ, 3 हप्ता 4 हप्ता भित्रको प्रब्लम भयो भने त्यसलाई एक्युट फेजमा हामी काउन्ट गर्छौँ, महिनाभन्दा माथि गयो भने त्यसलाई क्रोनिक फेजमा काउन्ट गर्छौँ।
ए हजुर।
र प्लस बडीको जिन, अब तपाईँको बडीको जिन मेरो बडीको जिन फरक छ, त्यसले गर्दा जिनमा पनि असर गर्छ कि तपाईँको यो प्रब्लम कहिलेदेखि भएको छ र कति समय लाग्छ, अनि तपाईँको लक्षण, तपाईँको सिभियरिटी भनेपछि कति नसा च्यापिएको छ, नसा च्यापिने पनि 1 ग्रेडदेखि 5 ग्रेडसम्म हुन्छ। अब कति धेरै नसा च्यापिसकेको छ त्यसमा पनि भर छ यसमा कति समय लाग्छ भन्ने कुरो। त्यसले गर्दा यसमा एक्ज्याक्टली यति नै समय लाग्छ हामीले भन्न सक्दैनौँ। त्यो बिरामीको कन्डिसनमा, बिरामीको जिनमा, बिरामीको प्रब्लममा चाहिँ फरक भर पर्छ।
तर सुन्न पनि आइन्छ नि त, मैले यत्रो धेरै फिजियोथेरापी गरिसकेँ, थेरापीमा दिनदिनै गइरहेको छु, केही असर देखा परेन मलाई, खासै केही पनि भएन भन्ने यस्तो कुराहरू चाहिँ किन सुनिन्छ बारम्बार?
हो, यो पनि वास्तविक कुरो हो, यो पनि हामीले चाहिँ बुझाउनुपर्छ र बिरामीले पनि बुझ्नुपर्छ यो कुरो। फिजियोथेरापी भन्ने बित्तिकै ज्वरो आएर सिटामोल खाएर ठिक हुने रोग होइन। नसा च्यापिसकेको छ, नसा च्यापेको विधिलाई हामीले चाहिँ नकाटी नघोची र नखुवाई हामीले उपचार गरिरहेछौँ। तपाईँको समस्या भित्र छ, उपचार हामी बाहिरबाट गरिरहेछौँ, त्यसले गर्दा हामीलाई समय दिनै पर्छ। र तपाईँको यसको अल्टरनेटिभ अप्सन पनि छैन भनेपछि तपाईँले यसमा धैर्य पनि राख्नुपर्छ। कतिले धैर्य गुमाउँछ, अब कति उपचार गर्नु, गर्दा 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 पनि मलाई ठिक भइरहेको छैन, मान्छे त तनावमा जान्छ, स्ट्रेस पनि हुन्छ, डिप्रेसनमा पनि कति बिरामी जान्छ।
हजुर।
त्यो डिप्रेसन पनि एकदम ठुलो रोग हो, त्यसबाट पनि हामीले त्यसलाई बचाउँछौँ। त्यसको लागि पनि उचित परामर्श र प्रोपर काउन्सिलिङ हामीले गर्छौँ। नसा च्यापिएको बिरामीलाई 3 हप्तादेखि 3 महिनासम्म पनि लाग्छ, कतिलाई 6 महिना पनि लाग्छ। तर कति बिरामीलाई उपचार गर्दाखेरि एकछिन ठिक हुन्छन्, पछि फेरि बिग्रिन्छ।
हजुर।
कति बिरामीको कन्सेप्टमा के हुन्छ भने फिजियोथेरापी गरुन्जेल ठिक हुन्छ कि पछि फेरि मलाई बिग्रेर आउँछ कि भन्ने पनि एउटा सोच हुन्छ।
हो, हजुर, हजुर।
वास्तवमा हो पनि, म पनि त्यो हो भन्छु। किन हो भन्छु त? अब तपाईँलाई मैले पो यहाँ तपाईँको 2 हप्ता 3 हप्तामा अलिकता मेन्टेन गरिदिएँ, घरमा के मेन्टेन गर्नुभयो त?
त्यही त।
हामीले मेन्टेन त गरेका छैनौँ, हामीले सिकाएको कुरो फलोअप गर्नुभएको छैन, त्यही बिरामी हामी कहाँ फेरि फर्केर आउँछ।
हजुर।
हामीले एउटा नयाँ गाडी किन्दाखेरि त्यसलाई कति राम्ररी राख्छौँ, हामीलाई सोरुमबाट एउटा कार्ड बनाएर दिन्छ, हजुर 3-3 महिनामा आएर सोरुममा सर्भिसिङ गर्नुहोला है भनेर मजाले 3 महिना नपुग्दै हामी पुगिसकेका हुन्छौँ सर्भिसिङ गर्नको लागि। हाम्रो शरीरको सर्भिसिङ खोइ त? स्पार्क हेल्थ होम हस्पिटल भन्दिनँ म, Spark Health Home servicing centre भन्छु म। मान्छेको सर्भिसिङ गर्ने ठाउँ हो र म एउटा सर्भिस मान्छे हो, म सर्भिस गर्ने मान्छे हो, एउटा वर्कर हो म।
हजुर। हजुर।
भनेपछि तपाईँले मैले भनेको कम्तीमा गाइडलाइनलाई प्रोपर फलोअप गरिदिनुहोस्, रेगुलर एक्सर्साइज गर्नुहोस्, हाम्रो टचमा बस्नुहोस्, प्रोपर फलोअपमा आइराख्नुहोस्। त्यो गर्दै जानुभयो भने तपाईँ त घरमै यसलाई ठिक पार्न सक्नुहुन्छ। यो कहिले पनि फर्केर आउँदैन।
हजुर।
फर्केर कला आएको छ जसले मेन्टेन गरेन, जो प्रोपर एक्सर्साइज गरेन। अब त म ठिक भइसकेँ, अब किन एक्सर्साइज गर्नु पर्यो? हामीलाई संसारमा सबभन्दा बढी अल्छी लाग्ने कुरो नै एक्सर्साइज हो कि हरेक मान्छेलाई मैले त्यो हेर्छु, ठिक भइसकेपछि अझ किन एक्सर्साइज गर्ने?
हजुर।
र त्यही कुरो 6 महिना बिग्रेर हामी मकहाँ आउँछ।
हजुरले अघि गृहिणीहरूको कुरा गर्नुभयो, हाउसवाइफहरूको होइन, उहाँहरू त कामले, घरकै कामले नै यति थकित भइसकेका हुन्छन् कि अब एक्सर्साइजको टाइमै कतिखेर निकाल्नु होइन। भनेपछि हजुरले चाहिँ लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो भन्नुभयो, किचनमा कसरी गर्ने भन्ने कुराहरू जोड दिनुभयो। अब बच्चाहरूको पनि कुरा सिद्धिहाल्यो, त्यो कुरा भइ नै हाल्यो। अब बुढापाकाको कुरा गरौँ है, 60 वर्ष नाघेको, किनभने अब हाम्रो नेचुरल तरिकाबाट जाँदाखेरि त हाम्रो कपाल सेतो हुँदै जाने, हाम्रो आँखाको चाहिँ पावर कम हुँदै जाने, उमेर बढ्दै गइसकेपछि भनेपछि हड्डी र नसामा त्यति नै अनुसार त इफेक्ट गर्दै जान्छ होला नि त होइन। त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ त अब 60 वर्ष नआएको आमा बुवाहरूलाई चाहिँ?
हजुर हजुर, अब यो बुढेसकालको एउटा प्रब्लम पनि भन्छौँ हामी।
हजुर।
अब 40-50 नाघेपछि अब जसरी तपाईँले भन्नुभयो कपाल फुल्दै जान्छन्, आँखाको पावर कम हुँदै जान्छन्, त्यस्तै पनि अब हड्डी पनि कमजोर हुँदै जान्छन्, मासु पनि कमजोर हुन्छन्, नसा पनि कमजोर हुन्छन्। अब 30 वर्षको उमेर 60 वर्षमा हुँदैन, त्यसै गर्दा अब रिटायर्ड लाइफ पनि हुन्छ। त्यसले गर्दा अब त्यसलाई हामीले मेन्टेन गर्नको लागि चाहिँ अब रिटायर्ड लाइफ भनेको के हो भन्दाखेरि मान्छेले रिटायर्ड किन हुन्छ त भन्दाखेरि अब तपाईँ फिजिकलतिर बढी ध्यान दिनुहोस्, अब आफूलाई ध्यान दिनुहोस्, अब अरूको छोड्नुहोस्।
50-60 नागेपछि रिटायर्ड भनेको अब तपाईँ आफ्नो फ्यामिली बच्चाहरू छोडिदिनुहोस्, उनीहरू सेटल भइसक्यो, अब तपाईँ आफ्नो लागि ध्यान दिनुहोस्। तर हामी त्यो गर्दैनौँ। त्यसले गर्दा के बनाएको छ भने मान्छे गभर्मेन्टले रिटायर्ड लाइफ बनायो। रिटायर्ड लाइफ भनेको के त, अब पेन्सन लिनुहोस्, तपाईँ आफ्नो लाइफ जिउनुहोस्। आफ्नो लाइफ जिउनु पऱ्यो नि त। अब त त्यो आफ्नो लाइफ जिउनुको लागि के गर्ने त? मजाले बिहान उठ्ने होइन, आफ्नो दैनिक काम गर्ने, अनि 1 घन्टा, म धेरै पनि भन्दिनँ, हाफ एन आवरदेखि 1 our jogging गर्नुहोस्, वाकिङ गर्नुहोस्, मर्निङ वाक गर्नुहोस्।
हजुर। अब हजुर।
35 मिनटको मर्निङ वाकले तपाईँको सम्पूर्ण शरीरलाई चाहिँ मेन्टेन गरेर राख्छ। त्यसमा तपाईँको हड्डीको समस्या, नसाको समस्या, इभन हार्टको समस्या, प्रेसर
होइन, घुँडा दुख्यो म त दौडिन्न, म केही कामै गर्दिनँ भन्ने चाहिँ छ क्या हाम्रो नेपाल कन्टेक्समा चाहिँ। म बुढापाका भइसकेँ, म चाहिँ अब केही पनि गर्दिनँ भनेर सुतेर बस्ने, ढिला उठ्ने, चिया नै उहाँ रुममा लगेर दिनुपर्ने भन्ने पनि देखिन्छ नि त धेरै जसो हाम्रो फ्यामिली मेम्बर्सहरूमा।
देखिन्छ देखिन्छ। हजुर हजुर,
म त एज भइसकेको मान्छे हो, मलाई सेवै गर्नुपर्छ, म आफूले केही पनि गर्दिनँ भन्ने नै सोच छ क्या अहिलेसम्म पनि, होइन?
हो, त्यो होइन, त्यसमा चाहिँ मानसिकताको प्रब्लम हुन्छ।
जस्तो हजुर।
हेर्नुहोस्, म पहिलो कुरो भन्छु कि म 60 वर्ष भइसकेँ, म बुढो भइसकेँ भनेर कहिले पनि फिल गर्नु हुँदैन कि। म चाहिँ त्यो भन्छु, हेर्नुहोस्, बुढो जवान भन्ने कुरा हामीले बनाएको वर्ड हो कि। हामी 60 नागेपछि म बुढो भइसकेँ, मेरो हड्डी कमजोर भइसक्यो भने त्यो मानसिकतामा आयो कि, म मेरो मेन्टालिटीमा आयो कि। मेरो मेन्टालिटीले के भनिदियो भने त म हड्डी कमजोर भयो, म बुढो भयो भनेर आयो। त्यो मेन्टालिटीले तपाईँलाई बुढो बनायो कि। तपाईँ यसरी बुझ्नुहोस् कि म 60 वर्ष भइसकेपछि पनि म स्ट्रङ छु। तपाईँ आफ्नो साइकोलोजिकली स्ट्रङ त हुनुहोस्, साइकोलोजिकली तपाईँ आफ्नो माइन्डलाई चाहिँ सेटअप गर्नुहोस् न। त्यो माइन्डले तपाईँलाई 50% असर गर्छ यङ बनाउनमा, होइन?
हो, हजुर।
म बुढो भइसकेँ, म बेडरिडन भएँ, मेरो आमा मेरो छोराछोरीले चाहिँ मलाई आएर खुवाउँछन् बसाउँछन् भनेपछि तपाईँ त अझै रोगी हुनुभयो त।
हजुर।
त्यो रोगीलाई मानसिकता कमजोरी भन्छौँ हामी कि, त्यो मानसिकताले बलियो बनाउनुहोस्, एउटा दृढ स्ट्रङ will पावरलाई स्ट्रङ बनाउनुहोस्, होइन?
हजुर।
घुँडा दुखिरहेको छ, त्यसको सिम्टोमेटिक उपचार गर्नुहोस् न, त्यसको प्रोपर फिजियोथेरापी गर्नुहोस्, प्रोपर गाइडलाइनमा बस्नुहोस्, प्रोपर एक्सर्साइजहरू गर्नुहोस्। म तपाईँले घुँडा दुखिरहेको छ मैले दौड्नै भने होइन, तपाईँ कति सक्नुहुन्छ त्यति त हिँड्नुहोस् कम्तीमा। तपाईँ कति आफ्नो शरीरले चलाउन सक्नुहुन्छ त्यसरी चलायमान बनाइराख्नुहोस्। चलायमान भनेको एक्टिभ लाइफलाई एक्टिभै बनाइराख्नुहोस्, प्यासिभ भनेको अरूमा डिपेन्डेन्ट भएर नबस्नुहोस्। म चाहिँ त्यो भन्छु। अब म बुढो भएँ, म सबैतिरबाट रिटायर्ड भएँ, म घरमा थन्केर बस्छु भनेपछि तपाईँले रोगलाई आउने निम्तो दिनुभयो।
अझै रोग निम्त्याइरहेछौँ होइन?
तपाईँले
म जतिसुकै घुँडा दुखे पनि, कम्मरको समस्या भए पनि मेरो आफ्नो काम, आफ्नो जगिङहरू चाहिँ गरिराख्नु पर्यो।
दैनिक काम चाहिँ गरिराख्नु पर्यो, तर दैनिक कामको तरिका मैले अघि पनि भने लाइफ स्टाइल।
हजुर हजुर हजुर।
मलाई घुँडा दुखिरहेछ, म दौडिरहेको छु, त्यसले पनि बिगार्छ। कति बिरामी अब म घुँडा राम्रो गर्नको लागि म स्वयम्भू उकालो चढ्छ, स्वयम्भू उकालो चढेर घुँडा बिग्रेर हामी कहाँ आउँछ, त्यो तरिका भएन नि त।
हजुर।
प्रोपर तरिका मैले भन्न खोजेको, प्रोपर लाइफ स्टाइल हामीले सिकाउँछौँ। तपाईँले घुँडा दुखिरहेछ मैले दौड्न भने होइन, कतिसम्म सक्नुहुन्छ तपाईँ, सक्ने जति गर्नुहोस्, होइन? सक्नै सक्नु भएन भने तपाईँ प्रोपर ट्रिटमेन्टमा जानुहोस्, ट्रिटमेन्टबाट त्यसलाई चाहिँ लक्षण ठिक पार्नुहोस् र तपाईँले गर्ने जति एक्सर्साइजहरू हुन्छन् नि तपाईँको सम्बन्धित चिकित्सकले तपाईँलाई बताउँछ, त्यहाँ उहाँको गाइडलाइनमा बस्नुहोस्, सिक्नुहोस् र आफ्नो शरीरलाई जहिले पनि चलायमान बनाइराख्नुहोस्, अरूको डिपेन्डेन्टमा कहिले पनि नबस्नुहोस्। मैले भन्ने यति हो।
भनेपछि एउटा कुरा जोड्न मन लाग्यो होइन, अब हरेक पेसाको आफ्नै किसिमको हुन्छ होइन, जस्तो वेटरहरू भनौँ, उहाँ त उभिएरै काम गर्नु पऱ्यो, गार्डहरू भनौँ, उहाँहरू जस्तोलाई के भन्न चाहनुहुन्छ हजुरले? उहाँहरूको पनि त्यस्तै समस्या आउँछ होला होइन, तर काम नगरी भएन फेरि।
तपाईँ भएन लाइफस्टाइल मैले अघि पनि भनिहालेँ। तपाईँले एउटा वेटरको इक्जाम्पल दिनुभयो, म त अब तपाईँको समग्र सबैको लागि इक्जाम्पल, त्यसमा गृहिणीलाई पनि जोड्छु, ब्याङ्कको कर्मचारीलाई पनि जोड्छु, हाम्रो ट्राफिकहरूलाई पनि जोड्छु।
हजुर।
ट्राफिकहरू पनि त हाम्रो देशको लागि खटिरहनु भएको छ बेचारा, उहाँहरूले ट्राफिकमा जानुहोस् त तपाईँ हेर्नुहोस् जाममा, होइन?
हजुर।
एउटा कलङ्की चोकमै जानुहोस् तपाईँ हेर्नुहोस्, 4जना ट्राफिक बसिरहनु भएको छ, उभिएर उहाँ चाहिँ घन्टौँ काम गरिरहनु भएको छ। के हामी उहाँहरूलाई केही प्रिकसन दिएका छौँ त? के उहाँहरूलाई गभर्मेन्टले केही प्रिकसनहरू गर्न गराएको छ त? छैन नि। म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने गभर्मेन्टले एउटा चेयर व्यवस्था गरिदिनु पऱ्यो तिनीहरूलाई। 5 घन्टाको उभिएर काम गर्छ भने उसको शरीर कहिलेसम्म थेक्छ?
त्यही त। हजुर।
उहाँहरूलाई पनि हामीले कति ठाउँमा ट्रिटमेन्ट गरेर यो प्रिकसनहरू भन्छौँ, उहाँहरूको पनि बाध्यता छन् विचारहरू, होइन? भनेपछि मैले के भन्छु भने गभर्मेन्टले उहाँहरूलाई एउटा चेयर दिनुहोस्। 4जना हुनु, 4जना उभिएर काम गर्नु पर्दैन, पालो पालो गर्न लगाउनुहोस्। एकजना 2 मिनट बस्नुहुन्छ भने एकजना उभिएर काम गर्नुहुन्छ, एकजना बस्नुहुन्छ भने एकजना उभिएर काम गर्नुहुन्छ। भनेपछि उसको बडीले रेस्ट पायो, उसको मसलले रेस्ट पायो, रेस्ट पाएपछि भोलिको उसको समस्या चाहिँ त्यस्तो विकराल रूप लिँदैन। त्यसले गर्दा हामीले जुनसुकै एक्टिभिटी, हामी दिनभरिमा 3वटा काम गर्छौँ, बस्ने काम, उभिने काम, हिँड्ने काम, त्यो 3वटा काम गर्छौँ। म यो तिनटै कामलाई हरेक आधी घन्टामा चेन्ज गर्नुहोस्, जम्मा 5 मिनटको लागि। त्यति मात्र गर्नुभयो भने तपाईँको समस्या, यो ढाड र नसाको समस्याबाट घरमै मुक्ति पाइन्छ। त्यति एक्टिभिटी हामीले चेन्ज गरिदियौँ भने यो समस्या आउँदैन।
हजुर। भनेपछि नसा च्यापिसकेपछि बेड रेस्ट गर्नुपर्छ भन्ने पनि छन् नि त होइन, अथवा दुखाइमा फिजियोथेरापी गर्नुहुन्न पनि मैले सुनेको छु है, यो कतिको साँचो हो अथवा के के गर्दाखेरि चाहिँ राम्रो हुन्छ?
होइन, यो पनि तपाईँको जनचेतनाको कमी भन्छु म त्यहाँ है।
तपाईँले भनेको कुरोलाई म अलिकता प्रश्न पार्न चाहन्छु यसमा। अब कतिपय केसमा चिकित्सकहरूकै मुखबाट पनि हामीले सुन्छौँ, बिरामीहरूले हामीलाई भन्छ कि डाक्टर साहब अब धेरै दुखिरहेछ, अब मलाई त पुरै रेस्ट गर्नु भनेको छन्, फिजियोथेरापी गर्ने भनेको छैन, फिजियोथेरापी गरेपछि झन् दुख्छ भनेर भनेको छन्, मलाई के गर्ने होला भन्छन् कि। फिजियोथेरापी यस्तो विधि हो, दुखाइलाई पनि फिजियोथेरापी चाहिन्छ, दुखाइ कम गर्न पनि फिजियोथेरापी चाहिन्छ, नचलेको भागलाई चलाउनको लागि पनि फिजियोथेरापी चाहिन्छ। फिजियोथेरापी भनेको एउटा समुद्र हो कि सागर हो कि, तपाईँ त्यसमा जति भित्र जानुहोस् त्यति तपाईँलाई चाहिँ त्यसबाट कुरोहरू ज्ञानहरू चाहिँ लिनुहुन्छ।
ज्ञानहरू कुराहरू लिन सकिन्छ। हजुर,
फिजियोथेरापी दुखेको बेलामा पनि फिजियोथेरापी चाहिन्छ, दुखाइलाई घटाउने विधि पनि छन् फिजियोथेरापीमा, अनि दुखाइ कम भएपछि अब यसलाई रोक्नको लागि पनि फिजियोथेरापी चाहिन्छ र भविष्यमा यो फेरि नदोहोरियोस् भने पनि फिजियोथेरापी चाहिन्छ। त्यो विधा हामीले सिकाउँछौँ। त्यसले गर्दा दुखेको बेला फिजियोथेरापी गर्नु हुँदैन भन्ने मानसिकता एकदमै रङ छ। यसलाई तपाईँले प्रष्ट बुझ्नुहोस् र यो च्यानलको मार्फतबाट जतिजनाले हेर्नु भएको छ, सुन्नु भएको छ, उहाँहरूले पनि बुझ्नुहोला। दुखेको बेलामा पनि फिजियोथेरापी एकदमै मस्ट हुन्छन्। हामीले तपाईँलाई दुखाइ, सिभियर दुखाइलाई पनि फिजियोथेरापीको माध्यमबाट, फिजियोथेरापीकै पद्धतिबाट हामीले चाहिँ विभिन्न किसिमको पद्धतिबाट ठिक पार्छौँ है। त्यो दुखेको बेलामा गर्नु हुँदैन। र अर्को कुरो रेस्ट पनि चाहिन्छ भनेको सही पनि हो।
बेड रेस्टको कुरा। हजुर
जुन ढाडको समस्याहरूमा अब मसल्सहरूको ओभर चलायमान, मसल्सहरूको बडी मुभमेन्टले गर्दा पनि ढाड दुखेको हुन्छन्, त्यति बेला वास्तवमा रेस्ट पनि चाहिन्छ, तर रेस्ट सँगसँगै फिजियोथेरापी पनि चाहिन्छन्, रेस्ट मात्र गरेर पुग्दैन।
हजुर, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ होइन। मैले केही क्वेसनहरू चाहिँ छुट्याएको छ भने हजुरले हाम्रो दर्शक मार्फत के भन्न चाहनुहुन्छ?
अब समग्रमा मैले यति कुरो भन्दाखेरि पनि अब सबभन्दा मुख्य कुरो चाहिँ लाइफस्टाइलको बारेमा भनि नै सकेँ। त्यसले गर्दा अब जनमानसमा चाहिँ म एउटा के भन्न चाहन्छु भने अब दुखाइलाई मात्रै फोकस नगर्नुहोस्। यो दुखाइबाट बच्नको लागि र घरमै यसलाई समाधान गर्नको लागि चाहिँ proper physiotherapy, proper physical exercise र प्रोपर डाइटलाई पनि ध्यान दिनुहोस्। डाइट पनि उत्तिकै इम्पोर्टेन्ट हो हाम्रो लाइफमा। डाइटले पनि धेरै समस्याहरू शरीरमा लिएर आउँछन्। प्रोपर डाइटलाई ध्यान दिएर प्रोपर एक्सर्साइजमा बस्नुहोस्, दैनिक एक्सर्साइज गर्नुहोस्, दैनिक व्यायाम गर्नुहोस् र सधैँभरिको लागि स्वस्थ रहनुहोस्।
धन्यवाद।
हस्।
हजुरको समय र विचारको लागि म र हाम्रो टिमबाट हजुरलाई विशेष धन्यवाद। आजको कार्यक्रमबाट हामी बिदा लिने समय आइसकेको छ। आगामी हप्ता यसरी नै रोचक र समसामयिक विषयवस्तु लिएर पुनः उपस्थित हुने बाचा गर्दै आज म यहाँबाट बिदा लिन चाहन्छु। हजुरहरूको साता शुभ रहोस्। धन्यवाद।
वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर, मात्र 779मा तहल्का अफर। इन्टरनेट र नेट टिभी दुवैको कम्बो, कसले दिन सक्छ र अफर यस्तो जम्बो। अफर यति सस्तो कि मचिन्छ तहल्का, यति सस्तो प्राइसमा पकेटलाई पनि हल्का। वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर।
पाउनुहोस् इन्टरनेट र नेट टिभीको कम्बो। योजनाहरू अब मात्र रु 779 प्रति महिनाबाट सुरु। थप जानकारीको लागि वर्ल्ड लिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्ड लिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। इन्टरनेट र नेट टिभी अब सबैको पहुँचमा।
छिटो भनेकै वर्ल्ड लिङ्क।
के तपाईँ राम्रा र भरपर्दा फर्निचर सामानहरू कहाँ किन्ने भन्ने दुविधामा हुनुहुन्छ? त्यसो हो भने चिन्ता नगर्नुहोस्। चन्द्रगिरी वडा नम्बर 8, कञ्चन बस्ती, काठमाडौँ स्थित बीकेएस फर्निचरमा घर, अफिस तथा शुभ विवाहका लागि आवश्यक फर्निचर र फर्निसिङका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथसाथै अर्डर बमोजिम तयार पनि गरिन्छ। यहाँ होम डेलिभरीको पनि व्यवस्था छ। हाम्रो सुविधाका लागि हामीलाई यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ: 9810352952, 9841502986, 9813967219।